सबभन्दा पहिला भर्खरै नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ घटना घटेको छ, जो ताजै छ राष्ट्रिय रूपमा। यो लगायत समग्र देशको स्थितिको बारेमा र समाजवादी मोर्चाको विगतको काम कारबाहीको बारेमा गम्भीर समीक्षा भएको छ एउटा। दोस्रो कुरा, यो घटनाले के देखाउँछ भन्दाखेरि प्रगतिशील यात्रातिर अगाडि बढिराखेको देशलाई यो घटनाले यथास्थितितिर अनि चाहिँ तपाईँको अलि पश्चगमनतिर अनि त्यसपछि गएर विगतको आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई अलिक थ्रेट गर्नेतिर यसले उद्धत गर्न खोजिराखेको देखिन्छ। यसमा गम्भीर चिन्ता पनि व्यक्त गरेको छ समाजवादी मोर्चाले। जहाँसम्म समाजवादी मोर्चाको कार्यक्रमको कुरा छ, एउटा कार्यदल बनेको छ। यसको समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी यसको योजना र कार्यक्रमसहित तय गर्ने गरिकन आगामी 15 दिनभित्र तय गर्ने गरिकन एउटा कार्यदल बनेको छ। त्यसले चाहिँ प्रतिवेदन पेश गर्छ र अनि आगामी बैठकमा छलफल हुन्छ र त्यो आधारमा सशक्त ढङ्गले समाजवादी मोर्चा अगाडि बढ्नेछ। विगतमा विविध कारणले, धेरै नभनौँ कि विविध कारणले सुरुमा समाजवादी मोर्चा गठन हुने बेला यसको जुन इम्प्रेसन थियो र यो प्रतिको अपेक्षा जो थियो, पछिल्लो दिनमा थोरै यसको गतिमा केही मन्दता आउँदा, काम कारबाहीका तालमेलहरू मिलाउने सन्दर्भमा भएका केही कमीका कारणले गर्दा मन्दता आउँदा चाहिँ पार्टीमा पनि बाहिर जनतामा पनि अलिकति जिज्ञासा छ, अलिकति क्वेसन छन्। यो समेतलाई चाहिँ तपाईँको मेट्ने गरिकन, जवाब दिने गरिकन चाहिँ दस्तावेजीकरण र आगामी कार्यक्रमलाई हामी अगाडि ल्याउनेछौँ।